एउटा घरको तपाईँको चाहिँ 5 वर्षको बच्चादेखि लिएर 80 वर्षको वृद्धसम्मलाई यिनीहरूले तपाईँको चाहिँ हत्या गरेको छैन। 6 जना मार्दै गर्दाखेरि पुलिस प्रशासन त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको लोकबहादुरसँगै र अहिलेको 5 जना पछिल्लो समयमा समातेको 5 जनासँगै होइन, यिनीहरू देख्दाखेरि यी पुलिस प्रशासनले जुन लगेको तपाईँको चाहिँ त्यो कुकुरलाई देख्दै गर्दाखेरि मलाई अचम्म लाग्छ के सर। जो लास जब ढलिसकेपछि कुकुर लगेर त्यहाँनिर गए, जब गइसकेपछि अहिले 6 जना हतियारा त्यही ठाउँमा हुँदाखेरि त्यो कुकुरले किन समात्नु सकेन आज? र फलाना मेरो भाइ पनि थियो र फलानाको मोबाइल पनि हराएको थियो र अहिले 5 जना पनि यिनीहरू पनि यहाँतिर थिए भनेर अहिले एकाएक तपाईँको चाहिँ यी कुराहरू बाहिरिएको छ नि। तर त्यति बेला त्यो कुकुरले किन पत्ता लगाउन सकेन? त्यो कुकुरलाई तपाईँको चाहिँ नेपाली जनताका आँखामा छार हाल्नुको लागि त्यो कुकुर त्यहाँ किन लगेर गइयो होला जस्तो मलाई लाग्छ कि सर। त्यो भाइ र तपाईँको त्यो लोक त्यो तपाईँको दुई भाइलाई त्यहाँतिर कुकुरले किन समात्नु सकेन क्या? यसको प्रश्न हो कि भन्नुहोस् त। हामी त आम नेपाली जनताले यो त चासोको कुरा हो नि त। कुकुर लगेर लाने, लगिसकेपछि त्यहाँतिर तपाईँको चाहिँ कुकुरले देखाउँदै नदेखाइसकेपछि त्यो हतियार त तपाईँ र मसँगै भए पनि नदेखिने रहेछ नि त। विश्वास छ कि कुकुरले 100% गर्छ भनेर भनेको छ कि? कुकुरलाई चाहिँ पानी परिसकेपछि कुकुरले त्यो ज्यानमारै नदेख्ने हो त सर। हाम्रो कुकुरले चाहिँ यस्तो कारणले गर्दाखेरि आज गएर यो हतियारलाई हाम्रो कुकुरले देखाउन सकेन। यस्तो त्यो कारणले गर्दाखेरि यहाँका स्थानीय र हामी पुलिस प्रशासनबाट नै यो अपराधीलाई हामीले यसरी समातेको हो, कुकुरले गर्नु नसक्ने रहेछ भनेर भन्नु पर्यो नि त।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय संखुवासभाको मादी घटनाले निकै नै हाम्रो समाजमा एउटा तहल्का मच्चाएको छ, जुन डर त्रासमा बस्न बाध्य बनाएको छ। त्यसै सिलसिलामा अपराधीहरू पक्राउ गर्दै जाँदाखेरि लोकबहादुर कार्कीदेखि लिएर पछिल्लो समय लोकबहादुर कार्कीको भाइ नरेश कार्की पनि समातिएपछि चाहिँ पछि फेरि अहिले चाहिँ 4 जना गाउँलेहरू पनि प्रहरीको शङ्काको घेरामा रहेको भनेर समाचारहरू बाहिर जाँदाखेरि यही विषयमा आफ्नो खरो टिप्पणी राख्दै आउनुभएको, आफूले विश्लेषण गर्दै आउनुभएका सगरमाथा आरोही विजय घिमिरे आज पनि हामीसँग हुनुहुन्छ। विजयजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई।
संखुवासभा घटनामा जति जति बोल्दै हुनुहुन्थ्यो होइन, जे जे बोल्दै हुनुहुन्थ्यो त्यही त्यही हुँदै गइराखेको छ। त्यसमा पनि अब आएर अहिले चाहिँ 4 जना गाउँलेहरू पनि प्रहरीको निगरानीमा परे। के भन्नुहुन्छ विजयजी?
एकदमै यो घटना जब तपाईँको घटना भयो, घटना भएको त्यसकै भोलिपल्टबाट हामीले त्यो भिडियो जब आइसकेपछि सञ्चार माध्यमबाट हामीले नेपाली जनतालाई र यहाँका राज्यलाई होइन, हामीले त्यो जे भइरहेको छ घटना यो यो भइरहेको छ, यो यो कारणले भयो भनेर हामीले तपाईँको चाहिँ बोल्दै आएको र ती कुराहरू बोलेको कुराहरू लगभग लगभग तपाईँको चाहिँ 100 95% हामीले बोलेको कुराहरू पुगिरहेको थियो।
हजुर
र हामीले भनेको थियौँ जब घटना भइसकेपछि त्यो घटना बाहिरको मानिसले घटाएको थिएन, त्यो भित्रको मानिस है, त्यो आफ्ना र आफन्तहरू नै छन् भनेर भनेको थियो। लास्टमा गएर आफ्नै तपाईँको चाहिँ काकाको छोरा समातियो होइन। र त्यस पछाडिबाट यसलाई जुन चलाउने लोकबहादुरलाई चलाउने यो मात्रै छैन, अर्को पनि योसँग जोडिएको छ भनेको थियौँ। भाइ समात्यो होइन, अझै पनि भाइ मात्रै नभएर अरू पनि टिम छ है, हामीले बोलिरहेको थियौँ हेर्नुहोस्। र हिजो मात्रै ती 4 जनालाई पनि अनुसन्धानमा जुन लगेको छ भन्ने कुराहरू आइरहेको छ। हो, म भन्छु त्यो 4 जना या 6 जनाका टिम चाहिँ 100% हो है। एकजना फ्यान, एकजना जुन तपाईँको छ लोकबहादुरले मात्रै त्यो डिजाइनिङ पक्कै पनि गर्न सकेन जस्तो त पक्कै पनि तपाईँ हामीलाई पनि महसुस त भइरहेको थियो नि होइन। र आज गएर त्यो जस्तो बोलेको त्यस्तो ठ्याक्कै पुगेको छ। र योलाई अब कस्तो भने जुन यो अपराधीहरू छन् अगाडि यिनीहरूले कस्तो खालको डिजाइन बनायो भने लोकेशलाई, जुन लोकेशलाई तपाईँको लोकबहादुरलाई लगेर थुनाइसकेपछि अब अरू चाहिँ हामी चाहिँ बाँच्ने भयौँ भनेर उसलाई मेन्टल पनि छ भनेर उनीहरूले चाहिँ तपाईँको चाहिँ बोलिरहेको थियो, हो कि भन्नु त?
लोकबहादुर।
औषधि खाइरहेको छ, केटीको चक्करमा लागिरहेको छ होइन, केटीको कारणले गर्दाखेरि डिप्रेसनमा गएको हो, एक दिन मात्रै औषधि खाएन भने यो पागल हुन्छ र यही मान्छेले मारेको हो भनेर त्यो साइडमा बोल्ने त अरू त साइड थिएन होला क्या। त्यो उसँग जुन लागेको थियो त्यो 4-5 जना तिनै व्यक्तिहरूले आफू बच्नुको लागि त्यसरी बोलेको भन्ने स्पष्ट अहिले देखिन्छ नि, हो कि होइन भन्नुहोस् त? नत्र भने उनीहरू तपाईँको चाहिँ हामीले यसरी मार्यौँ भनेर अगाडि नै आउँथ्यो क्या, तर उनीहरू बच्नका लागि धेरै षड्यन्त्र गरे होइन। तर अपराधी जहाँ पुगे पनि, जस्तो ठाउँमा पुगे पनि त्यो रगतले तपाईँको हुन्छ नि त्यो बाटोहरू पुरा छेकिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू आज गएर कुनै पनि उम्किन पाएको छैनन्।
जुन हत्या भइरहँदाखेरि अनि लोकबहादुरले त आफ्नो अपराध कबुल गरे, मानव मै हो हत्यारा भनेर होइन। पछि लोकबहादुरले त्यति भनिसकेपछि जुन तेजबहादुर कार्कीको बुहारी रञ्जनाको मोबाइल चाहिँ गायब थियो, तर त्यो मोबाइल चाहिँ लोकबहादुरको भाइ नरेश कहाँ भेटिनाले यसले के सङ्केत गर्छ है विजयजी?
यस्तो देखिन्छ। यसमा के देखिन्छ भने जुन यिनीहरू दाजुभाइ पक्कै पनि त्यहाँनिर आएको थियो होइन, आइसकेपछि मान्छे मार्यो होइन, सबै मेलै मारिदियो। मारिसकेपछि त्यो उसको नजर चाहिँ त्यो मोबाइलपट्टि गएको थियो होला कि सायद, त्यो पनि हुनसक्छ नि, हो कि भन्नु त? गाउँमा त हो त्यो फलानाको मोबाइल चलाउनु पाए त कस्तो म त स्वर्गै पुग्थ्यो होला पनि भन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो मोबाइल यिनीहरू दाजुभाइले जब सिधाइसकेपछि त्यो मोबाइल त्यो यो पछाडि त्यसको भाइले यसरी लगेको जस्तो मलाई लाग्छ हेर्नुहोस्। नत्र त्यो मोबाइल जब त्यो मोबाइल किन गयो त त्यहाँनिर, हो कि भन्नुहोस् न?
लो लो लो
त्योभन्दा अगाडि मर्नभन्दा अगाडि त सायद त्यो फोनमा त भोलि गएर तपाईँको चाहिँ कोसँग कुरा गरेको थियो, कति समयमा त्यो घटना भएको थियो, त्यो कल रेकर्ड त पक्कै पनि त्यहाँतिर त आउँछ होला नि त। त्यो अनुसन्धानको पाटो कुराहरू हो, त्यो गरेको छ कि छैन त्यो पनि त हेर्न बाँकी नै छ होला होइन। त्यो कारण गर्दाखेरि जब मान्छे मरिसकेपछि ऊ जब जीवित हुँदाखेरि त कोही मान्छेसँग कति समयसम्म बोलेको थियो भने त त्यहाँ त तपाईँको त सर्लक्क चाहिँ निकालिदिन्छ त, भोइस रेकर्डमा सबै देखाइदिन्छ, समय देखाउँछ, हो कि भन्नुहोस् त? कुन नम्बरमा कति बेला फोन गरेको छ भने देखिन्छ नि त। तर अहिले त्यो देखाउन सकेका छैन। यो पनि पुलिस प्रशासनको काम हो, यो पक्कै पनि भएर यो अनुसन्धानको पाटो हो होइन, यो पनि पक्कै पनि आउँछ।
त्यो अनुसन्धान अनुसन्धानमै होला।
र हामीलाई चाहिँ नेपाली जनतालाई जहाँसम्म लाग्छ जब मान्छे नै सिद्धाइसकेपछि त्यो मोबाइल लगेर घरमा लुकाएको हो है।
यो चाहिँ के एउटा एभिडेन्सहरू, प्रमाणहरू नष्ट गर्नको लागि अथवा लुकाउनको लागि लुकाएको हुनसक्छ तपाईँको विचारमा मोबाइल चाहिँ?
हजुर, अब यस्तो छ, यो मोबाइलमा यिनीहरूको यो भन्दाखेरि अगाडि पनि केही कुराहरू हुनसक्छ है मोबाइल, किनकि तपाईँसँग मोबाइल फोन छ भने मसँग बात गर्नुभयो भने केही कुराहरू त त्यहाँ त तपाईँको चाहिँ कल भोलि डिटेल हेर्दाखेरि त निक्लिन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि यिनीहरू त्यो जुन चाहिँ मर्ने मृतक जुन महिला हुनुहुन्छ उहाँसँग तपाईँको चाहिँ केही बात गरेको छ कि यो भित्र त्यो मोबाइल लुकाएको हेर्दाखेरि होइन। त्यस कारणले त भोलि कल डिटेल हेर्दाखेरि त त्यो त सबै आउने भयो। त्यस कारणले गर्दाखेरि यो नथाहा पाओस्, यो मोबाइल चाहिँ अरूले नहेरोस् भन्नका लागि पनि यो मानिसहरूले के गर्यो, यो मोबाइललाई चाहिँ तपाईँको लगेर लुकाइदिने कामहरू पक्कै पनि गरेको हो कि जस्तो लाग्छ मलाई होइन। भोलिको दिनमा यो अनुसन्धानको बाटो हो, यसमा 100% हो भनेर त हामी भन्न सक्दैनौँ। तर पनि एउटा के देखिन्छ भने एउटा युवा हो त्यो जुन हत्यारा होइन, युवा हो। अब तपाईँको चाहिँ त्यहाँतिर अब उसको त भाउजू पर्यो होइन, भाउजू परिसकेपछि अब तपाईँको चाहिँ यसो कोही कोही बेला अब कुराकानीहरू हुन्थ्यो होला, घरमा के भइरहेछ कस्तो भइरहेछ सोध्ने यताउता कुराहरू भएर हुन्थ्यो होला होइन। त्यसमा कुनै बेला अब नराम्रो कुराहरू पनि सायद भएको हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अब मोबाइल त्यहीँ राखिसकेपछि त भोलि गएर पुलिस प्रशासनले त त्यो मोबाइल त्यहीँ अगाडि देख्ने बित्तिकै त समात्ने भयो नि त होइन। त्यस कारण त्यो मोबाइलले लुकाइदिइसकेपछि त के भयो त, लोकबहादुरको भाइ बस्नको लागि पनि तपाईँको उसले आफैले मोबाइल लगेर अब कुन चाहिँ कुनामा लुकाएर राखेको थियो तपाईँको चाहिँ भेटेको छन् होइन। भोलिको दिनमा यो कुराहरू पनि आउला। तर म भन्छु कि यिनीहरूले हत्या गरिसकेपछि मोबाइल लगेर तिनै प्रमाणहरू नष्ट बनाउनुको लागि मोबाइल लुकाएको है, 100% म यही भन्न चाहन्छु सर।
तपाईँको भनाइमा
हजुर, हिजोको दिनमा हामीले जे जे भनेको छौँ त्यो कुराहरू पुग्दै आएको छ। तर अब यो मोबाइलको पाटोमा कुरा आयो लास्टमा, अहिले लास्टको स्टेपमा होइन,
जुन मोबाइल बरामद भए पश्चात अब अन्य पनि अहिले शङ्काको घेरामा।
हो अरू कुराहरू पनि तपाईँको चाहिँ तत्काल आउँछ होइन। यसलाई कुनै पनि पक्कै पनि प्रहरी प्रशासनले पनि कुनै पनि ढिलाइ गर्नु भएन, किनकि 6 जनाको त हत्या भएको छ, मरिसके, सिद्धिसके, खरानी भएर आज गएर यो संसार छोडिसक्नु भएको छ। तर आउने त्योभित्र अरू पनि हुन सक्छन् त्यस्ता अपराधीहरू, र तिनीहरू नउम्किउन् क्या, र प्रहरीले चाँडोभन्दा चाँडो अनुसन्धानलाई ढिलो नगरोस् म भन्न चाहन्छु।
अब यी जुन बाँकी 4 जना पछिल्लो समय शङ्काको घेरामा परेकाहरू त अनुसन्धानको पाटोमै छन्, अनुसन्धानकै क्रममा छन्। भोलि दोषी निर्दोष प्रहरी प्रशासनले पत्ता लगाउला। यदि दोषी ठहर गरिएको खण्डमा चाहिँ कस्तो खालको कारबाही होइन, तपाईँहरू त एउटा सामाजिक अभियन्ता होइन, बोलिरहनुहुन्छ मानौँ होइन, समाजमा घटेको घटनाहरूको विषयमा कस्तो खालको कारबाही गर्दा ठिक होला क्या विजयजी?
हजुर, हामीले विगत लामो समयदेखि आवाजहरू उठाइरहेको छौँ। यो देशमा जबसम्म तपाईँको चाहिँ बलात्कारी जुन हत्या गर्छन्, भ्रष्टाचारी गर्छन्, देशद्रोहीहरू छन् तपाईँको चाहिँ होइन, यस्तो मानिसहरूलाई जबसम्म तपाईँको चाहिँ मृत्युदण्डको जबसम्म सजाय बन्दैन तबसम्म तपाईँको चाहिँ यस्तो घटना घटिरहन्छ है भनेर हामीले तपाईँको चाहिँ बारम्बार बोलिरहेको छौँ। र यति बोल्दा बोल्दै पनि तपाईँको चाहिँ नेपालमा अहिले हेर्ने भने कोभिड कोरोना भाइरस जब स्टार्ट भइसकेपछि 2 वर्षमा मात्रै हेर्ने भने लगभग तपाईँको 200 भन्दा माथिको तपाईँको चाहिँ मानिसहरूको हत्या बलात्कारको केसहरू त्यति धेरै आएको छ होइन। तर त्यति हुँदै गर्दाखेरि पनि अहिलेसम्म तपाईँको चाहिँ राज्यले कुनै पनि कार्य सुनिरहेको अवस्था छैन, त्यतापट्टि ध्यान गएको छैन जस्तो देखिन्छ कि। त्यस कारणले गर्दाखेरि यो अहिले तपाईँको चाहिँ जुन सबभन्दा डरलाग्दो घटना त तपाईँको चाहिँ अरू ठाउँमा एकजना दुईजना त मरेको घटना त तपाईँ हामीले सुनेकै हो, तर यो संखुसभाको घटना हेर्दै गर्दाखेरि एउटै घरको 6-6 जनाको जुन डेथ भएको छ, हत्या गरेको छ। त्यस कारणले गर्दाखेरि यो 6 जनालाई हत्या गर्ने यी हत्याराहरूलाई तपाईँको चाहिँ यिनीहरूलाई सिधै फाँसीको सजाय हुनुपर्छ र राज्यले तुरुन्तै संविधानभित्र त्यो लेखेको छैन, तपाईँ हामीले राम्रोसँग थाहा छ होइन। त्यस कारणले गर्दाखेरि यो संविधानलाई नै संशोधन गरेर यी अपराधीहरूलाई सिधै तपाईँको फाँसी दिने सजाय तत्काल बनाओस् म भन्न चाहन्छु उहाँहरूलाई होइन।
यस्ता खालको अपराधीहरूलाई।
हजुर, यस्ता खालको अपराधीहरूलाई सिधै फाँसीको सजाय दिनु पर्यो। जबसम्म तपाईँको फाँसीको सजाय यति दिँदैन भने यस्ता घटना भोलिको दिनमा धेरै घट्छ। किनकि नेपालमा अहिले हेर्ने हो भने जुन त्यो घरमा उहाँहरू के छ, वृद्ध र तपाईँको चाहिँ बच्चाहरू मात्रै थियो क्या। नेपालको अधिकांश जिल्लामा सबै त्यही नै हो, युवाहरू सबै खानीमा छन्, घरमा बस्ने भनेको तिनै बुढेसकालको बाबाआमाहरू हुन्। ती गाउँ परदेशमा कमाइसकेपछि 2-4 पैसा तपाईँको चाहिँ घरको लागि पठाइन्छ र त्यो पैसाकै कारणले गर्दाखेरि आज गएर यसरी दुनियाँ हाम्रो चाहिँ नेपालमा यसो हजारौँ हाम्रो बाबाआमाहरू, हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू मर्छन् भने यस्तो अपराधीहरूलाई तपाईँको चाहिँ के तपाईँको चाहिँ मृत्यु दण्ड नदिएर कि तपाईँको जेलमा लगेर तपाईँको चाहिँ 10 महिना 10 वर्ष थुनेर छोडेर हुन्छ के घटना यसरी यसले चाहिँ तपाईँको चाहिँ कम आउँछ त? आउँदैन नि त। यसले त तपाईँको भोलिको दिनमा यो आगोको त्यो एउटा झिल्को सानो हुन्छ, त्यो झिल्को लागिसकेपछि यो पृथ्वी नै नष्ट बनाइदिन्छ हो। त्यसो हुनाले गर्दाखेरि आज गएर जुन संखुसभामा भएको छ यो घटना जुन घटाएको छ, यो घटना घटाउनेहरूलाई फाँसी दियोस्, भोलिको दिनमा यस्तो घटना तपाईँको अरू ठाउँमा नघटोस्। एउटा घरको तपाईँको चाहिँ 5 वर्षको बच्चादेखि लिएर 80 वर्षको वृद्धसम्मलाई यिनीहरूले तपाईँको चाहिँ हत्या गरेको छैन, रगत मुछेर तपाईँको चाहिँ बनाएको छैन, ब्लडको तपाईँको खोला बगाएको छैन। 6-6 जना मान्छे मार्दाखेरि त्यो एरिया तपाईँको चाहिँ खोलाको रगतको खोला बगाएको छैन हो। त्यो रगतले के यिनीहरू अपराधीहरूलाई बाहिर भाग्नु दिन्छ? दिँदैन नि। हो, त्यस कारणले गर्दाखेरि नि यी अपराधीहरू आज खोरमा बस्नुपर्ने अवस्था भएको छ। हो, त्यो भित्र राख्ने होइन हामीले भनिरहेको छौँ यिनीहरूलाई। यिनीहरू तपाईँको जुन 5 जना भित्र छ अहिले 6 जना, यिनीहरू 6 जनालाई तपाईँको चाहिँ कुनै त्यो राज्य कोषभित्र तपाईँ हामीले तिरेको ट्याक्सबाट यिनीहरूलाई दाल र भात खानिदिएर यिनीहरूलाई राख्ने होइन। यिनीहरूलाई जस्तो तरिकाले हाम्रा ती 6 जनालाई मारेको छ, यिनीहरूलाई खुल्ला चौरमा लगेर तिनीहरूलाई तपाईँको हत्या गर्नु, यिनीहरूलाई फाँसी दिनुपर्छ। यिनीहरू तपाईँको चाहिँ खुल्ला लगेर तपाईँको त्यो भित्र त्यो सरकारी गेस्ट हाउसभित्र लगेर मर्ने गरी खानिदिएर कुनै हातमा राख्नु हुँदैन। भोलि गएर यिनीहरूलाई त्यति गरियो भने यो देशमा यस्तो घटनाहरू तपाईँको चाहिँ धेरै घट्छ होइन। र यिनीहरू अपराधी अहिले एउटा अचम्मको कुरा चाहिँ हामी नेपाली जनतालाई लागिरहेको यो 6 जना मार्दै गर्दाखेरि पुलिस प्रशासन त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको लोकबहादुरसँगै र अहिलेको 5 जना पछिल्लो समयमा समातेको 5 जनासँगै होइन, यिनीहरू देख्दाखेरि यी पुलिस प्रशासनले जुन लगेको तपाईँको चाहिँ त्यो कुकुरलाई देख्दै गर्दाखेरि मलाई अचम्म लाग्छ क्या सर। जुन लास जब ढलिसकेपछि कुकुर लगेर त्यहाँनिर गए, जब गइसकेपछि अहिले 6 जना हतियार त्यही ठाउँमा हुँदाखेरि त्यो कुकुरले किन समात्नु सकेन आज? हो कि भन्नुहोस् त। अहिले जब केही समय पछाडि लासहरू तपाईँको चाहिँ जलिसक्यो, लगभग तपाईँको चाहिँ अब 9-10 दिन त भइसकेको छ र अहिले गएर एकाएक हत्यारा मै हुँ होइन, र फलाना मेरो भाइ पनि थियो र फलानाको मोबाइल पनि हराएको थियो र अहिले 5 जना पनि यिनीहरू पनि यहाँतिर थिए भनेर अहिले एकाएक तपाईँको चाहिँ यी कुराहरू बाहिरिएको छ नि। तर त्यति बेला त्यो कुकुरले किन पत्ता लगाउन सकेन? त्यहाँका पुलिस प्रशासनले किन तपाईँको चाहिँ पत्ता लगाउन सकेन? त्यो समयमा चाहिँ त्यो कुकुरलाई तपाईँको चाहिँ नेपाली जनताका आँखामा छार हाल्नुको लागि त्यो कुकुर त्यहाँ किन लगेर गइयो होला जस्तो मलाई लाग्छ कि सर। त्यो भाइ र तपाईँको त्यो लोक त्यो तपाईँको दुई भाइलाई त्यहाँतिर कुकुरले किन समात्नु सकेन क्या? यसको प्रश्न हो कि भन्नुहोस् त। हामी त आम नेपाली जनताले यो त चासोको कुरा हो नि त। भोलि गएर जहाँ घटना हुन्छ कुकुर लगेर लाने, लगिसकेपछि त्यहाँतिर तपाईँको चाहिँ कुकुरले देखाउँदै नदेखाइसकेपछि त्यो हतियार त तपाईँ र मसँगै भए पनि नदेखिने रहेछ नि त। विश्वास छ कि कुकुरले 100% गर्छ भनेर भनेको छ कि?
यद्यपि त्यतिखेर जुन घटना घटेपछि चाहिँ पानी परेको अवस्था, पानी परेपछि चाहिँ कुकुरले पनि पत्ता लगाउन अलिक गाह्रो हुने अवस्थाहरू आएको हो भनेर पनि प्रहरी प्रशासनले भनेको थियो। ती कुराहरू पनि होलान्, तर अहिले
के कुकुरलाई चाहिँ पानी परिसकेपछि कुकुरले त्यो ज्यानमारै नदेख्ने हो त सर? हो कि भन्नुहोस् त। कुकुरले जब मान्छेलाई भिज्छ, कुकुर पानीले भिज्छ, त्यस पछाडिबाट त्यो हतियारलाई तपाईँले नदेख्ने हो त? कि कुकुरलाई त्यस्तो खालको ट्रेनिङ दिएको छ त? यति छ भने नेपाली जनतालाई भनिदिनु पर्यो, स्पष्ट भनिदिनु पर्यो होइन। हाम्रो कुकुरले चाहिँ यस्तो कारणले गर्दाखेरि आज गएर यो हतियारलाई हाम्रो कुकुरले देखाउन सकेन, यस्तो त्यो कारणले गर्दाखेरि यहाँका स्थानीय र हामी पुलिस प्रशासनबाट नै यो अपराधीलाई हामीले यसरी समातेको हो, कुकुरले गर्नु नसक्ने रहेछ भनेर भन्नु पर्यो नि त, हो कि भन्नुहोस् त?
अब यसरी जुन हामी अन्तिममा छौँ विजयजी।
म भन्न चाहन्छु होइन, हजुर
जस्तै जुन घटना मादी घटना भइरहँदाखेरि 6 जनाको हत्या भइरहँदाखेरि प्रहरी प्रशासनले अनुसन्धानको क्रममा गाउँलेहरूले चाहिँ हामीलाई अलिकति असहयोग गर्नुभयो हो भन्ने गुनासोहरू पनि गर्नुभएको छ होइन। ती 6 जना हत्या भइरहँदाखेरि त वल्लो घर पल्लो घर छिमेकीलाई त केही न केही त थाहा हुन्छ नि, तर पनि प्रहरी प्रशासनलाई चाहिँ यस्तो किसिमको कुराहरू चाहिँ सहयोग गरेन भन्ने पनि प्रहरी प्रशासनको छ, त्यो ठिकै पनि होला।
एकदम।
मादीको जुन ती गाउँलेहरूलाई चाहिँ तपाईँको सन्देश के छ यदि त्यसो गरिएको हो भने?
एउटा अपराधीलाई बचाउनु खोज्नु भनेको त्यो मान्छे त्यो बचाउनु जसले खोज्छ नि त्यो मानिस पनि अपराधी नै हो क्या।
तर डर होला नि, डर त्रास होला नि उनीहरूमा।
डर हुँदैन सर, किनकि 6-6 जनाको हत्या यति गर्छ भने तिनी समाजमा हुन्छ भने त्यसको विरुद्धमा तपाईँको चाहिँ लड्नको लागि, त्यसको विरुद्धमा तपाईँको चाहिँ बोल्नको लागि, पुलिस प्रशासन त्यसको निकायलाई सघाउनुको लागि डराउनु पर्ने अवस्था हो र? होइन नि त। त्यस कारणले गर्दाखेरि त्यहाँका मान्छे एउटा कुरा अहिले हेर्दाखेरि डराएको भन्ने कुराहरू आउँछ, तर यहाँ के देखिन्छ भने भोलि गएर हाम्रो नै तपाईँको सन्तानहरू पो यो भित्र छन् कि, हाम्रै मान्छेहरू पो समातिने हो कि भन्ने तिनीहरूको जो गलत विचारले गर्दाखेरि पनि यिनीहरूले पुलिस प्रशासनलाई तपाईँको चाहिँ नसकाएको त्यहाँनिर देखिन्छ क्या। किनकि उनीहरू पनि फसिने भयो नि त, नत्र भने तपाईँको चाहिँ उनीहरूले सहयोग गर्दैन। तर सहयोग त छ होला, कति पुलिस प्रशासनहरूले पनि तपाईँको चाहिँ जुन काम उनीहरूले गरिसकेपछि हामीले मात्रै गरेको भन्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो गाउँलेको सपोर्ट पनि केही व्यक्तिहरूको त हुन्छ, त्यो दुई चारजनाले गरेनन् होला होइन, तर त्यो गाउँलेको सपोर्ट पनि 100% थियो होला होइन, कति कुराले गर्यो होला। तर नगर्ने जति पनि त्यो गाउँकोहरू थिए तिनीहरू पनि हत्यारा हो। त्यस कारणले भोलिको दिनमा उहाँहरूको घरमा घटना घट्न सक्छ, त्यो समाजमा भोलिको दिनमा यस्तो हजार घटनाहरू घट्न सक्छ, अनि त्यो गाउँको मान्छे चुप्प लागेर बसेर हुन्छ। यति अन्यायको विरुद्धमा तपाईँको चाहिँ यति तपाईँको चाहिँ बोल्दाखेरि लड्दाखेरि कसैले तपाईँको छातीमा गोली आउँछ भने गोली थाप्नुको लागि तयार हुनुपर्छ क्या, हाँसी हाँसी मर्नको लागि तयार हुनुपर्छ। किनकि 6 जनाको तपाईँको त्यत्रो हत्या हुँदै हुँदै गर्दाखेरि चुप लागेर डरेर डराएर बोलेर हुन्छ, पुनः दुलोभित्र बसेर हुन्छ। यो भित्र गाउँभित्र कसले मारिस् भरे ती गाउँको मान्छेले खोज्नु पर्दैन, पुलिसलाई तपाईँको सपोर्ट गर्नु पर्दैन, सहयोग गर्नु पर्दैन होइन। तर त्यो छैन क्या मान्छेहरू अहिले, किनकि मान्छेहरू डराउँछन् हो, डराएकै कारणले गर्दाखेरि यस्तो अपराधीहरू तपाईँको खुल्लामा हिँडिरहेको छन् नि।
यदि
किनकि तपाईँ हाम्रो गाउँको मान्छे गाउँ समाज एकता भएर हिँड्ने भने कसैले त्यहाँतिर तपाईँको यस्तो घटनाहरू घटाउन सक्छ? सक्दैन नि त। त्यस कारणले गर्दाखेरि हामी डराउँछौँ, डराउनु नडराउनुहोस्, तपाईँहरू सघाउने ठाउँमा सघाउनुहोस्, काम गर्ने ठाउँमा काम गर्नुहोस्, दान गर्ने ठाउँमा दान गर्नुहोस्, तर अन्यको विरुद्धमा बोल्नुहोस् होइन, सपोर्ट गर्नुहोस्।
यदि प्रमाण छ, यदि प्रमाण छ यदि प्रमाण छ देख्नु भएको छ भने दिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर, एकदमै एकदमै अन्यको विरुद्धमा बोल्नको लागि तपाईँ एकै सेकेन्ड पनि नडराउनुहोस्। तपाईँले गलत गर्नुभएको छ भने तपाईँ बोल्नु डराउनुहुन्छ नि त। तपाईँ गलतै छैन भने तपाईँ किन डराउनुहुन्छ? खुल्ला भएर बोल्नुहोस् न, सघाउनुहोस्। ती अपराधीलाई तपाईँको चाहिँ यस्तो अपराधीलाई तपाईँको चाहिँ तपाईँहरू गाउँले उठेर अझ थाहा पाइसकेपछि पुलिस प्रशासनको हातबाट खोसेर त्यहीँतिर आगो लाउनु पर्ने हो, तर पनि तपाईँको गाउँले त्यो गर्नु सक्नु भएन, हो कि यो त विडम्बना हो नि त होइन? त्यो गाउँ एकतामा भएको देखिन्छ अवस्था होइन? कतिले त भने पनि होला, यो 6 जना फ्यामिली अब तपाईँको धेरै माथि पुग्न लागिसक्यो, अब गएर तराईमा घुम्ने हो, ठिकै छ, मारेछ राम्रै भयो भन्ने मान्छेहरू पनि सायद त्यहाँ पनि थिए होला नि त होइन? सबैजना मान्छे 100मा 100 जना मेरो सपोर्ट गर्ने भन्ने हुँदैन, त्यसमा के हो 10% मान्छेहरू त 70 पनि हुनसक्छ क्या। त्यस कारणले गर्दाखेरि त्यस्ता अपराधीहरूले चाहिँ तपाईँको सपोर्ट गर्दैनन्। त्यो भएर जति गर्नुभयो उहाँलाई धन्यवाद, गर्नु भएन उहाँलाई पनि धन्यवादै दिनुपर्छ पक्कै पनि।
अब गर्नु।
अपराध तपाईँको चाहिँ कुनै अब छुट्दैन, 6-6 जना समातिसकेको छ, कानुन बमोजिम भन्दा पनि तिनीहरूलाई तपाईँको चाहिँ मृत्युदण्डको सजाय बन्नुपर्छ भनेर हामी आम नेपाली जनताले आवाजहरू उठाउँ। यो आजको सङ्खुवासभामा मात्रै भएको यो घटना होइन, यो हाम्रो आम नेपाली जनता माझमा भएको यो घटना हो। त्यस कारणले गर्दाखेरि यसमा हामी कोही पनि तपाईँको चुप लागेर नबसौँ, किनकि तपाईँ बोल्नुहुन्छ, म बोल्छु, एकबार दुईबाट तिन चार हुँदै जाने हो। किनकि अर्कोलाई घटना भएको छ, हामी अर्को नाच ताली पिटेर बस्न थाल्यौँ भने के हुन्छ भनेर हाम्रो समाजमा पनि त्यस्तो घटना घट्न सक्छ नि। त्यसकारण सबैजना हामी यस्तो यस्तो घटना जहाँ हुन्छ आम नेपाली जनताहरू हामी एकता भएर हामी आवाजहरू उठाउँ। यस्तो घटना आइन्दामा नघटोस् भन्नको लागि पनि तपाईँ हाम्रो यो आवाजको एकदमै आवश्यकता पर्छ।
हस्,
त्यस कारणले गर्दाखेरि सबैजना हातेमालो गरेर हामी अगाडि बढ्ने हामी तपाईँको चाहिँ काम गरौँ। कुनै तपाईँ खुट्टा तान्ने, कसैले तपाईँको झगडा गर्ने, हो हल्ला गर्नेपट्टि हामी नलागौँ। सत्यको विरुद्धमा तपाईँ हामी लड्ने बानी बसौँ हामी।
असत्यको विरुद्ध।
हजुर, कुनै असत्य गर्छन् तिनीहरूलाई नछोडौँ, सत्य राम्रो काम गर्नेलाई साथ सपोर्ट पनि गरौँ हामीले। फेरि तपाईँको हस्, तपाईँलाई।
हस् विजयजी, समय दिनु धेरै धेरै धन्यवाद।